साग हेर्नु रेडी साथीहरू, साग हेर्नुहोस् न, यो साग कत्रो छ साथीहरू। सागको पत्ता हेर्नु न, सागको पत्ता, कालामा लगाएको साग हेर्नु त साथीहरू। मेरो मोबाइलको स्क्रिनमै नअट्ने रहेछ क्या यो इमान दिदीको साग त। मलाई चाहिँ यो सागको डुकु चाहिँ अति मिठो लाग्छ है, अति नै मिठो लाग्छ। यस्तो सागको डुकुहरू चाहिँ ठोसा ठोसा परेको सुँगुरको मासुसँग यो रायो सागको पत्ता लत्त पत्ता पाएर खाँदा कति मिठो हुन्थ्यो होला है। सुँगुरको मासुसँग यो साग कति मिठो हुन्थ्यो होला साथीहरू। इमान दिदीको घरमा बाख्राले जोमले बच्चा पाएको छ साथीहरू। गाउँघरमा चाहिँ यस्तै हो क्या साथीहरू, काम गर्नुपर्छ। खोइ बि यस्तो पग्ली त को छ होला, म जस्तो पागल त को होला। पुग्छ नि, किन नपुग्नु। कस्तो दामी साग छ होइन, मोबाइलको स्क्रिनमै अटिराखेको छैन क्या, कति लामो लामो साग छ नि सागको पत्ता। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ मैले बेलुका साँझबाट भ्लग स्टार्ट गर्दैछु। म चाहिँ इमानु दिदीको घर आएको छु कि किन आएको भने नि, इमानु दिदीको काल्लाको सागको भिडियो बनाउन आएको। यस्तो राम्रो बनाउनु भएछ काल्लामा साग है। उहाँको साग चाहिँ कुखुराले नखाएर हाम्रो घरको चाहिँ कुखुराले जस्तो थियो त्यस्तै बनाइदियो होइन, आफू जस्तै बनायो क्या। हाम्रो घरको कुखुराहरू चाहिँ त्यो भुत्लै नभएको थियो नि, त्यस्तै बनाइदियो क्या हाम्रो घरको साग चाहिँ। इमानु दिदीको घरको साग यति राम्रो छ नि, यति राम्रो छ है। यति ठुलो कान्लाको साग त तपाईँहरूले देख्नु पनि भएको छैन होला। अब हामी सबैजनाले भिडियोबाट हेर्नुपर्छ ल साथीहरू।
साथीहरू साग हेर्नुभन्दा अगाडि चाहिँ धनी हेरौँ ल। सागको धनी चाहिँ रुखको टुप्पोमा चढेर घाँस काट्दै हुनुहुन्छ कि। यतिको साँझ भइसक्यो हाम्रोतिर चाहिँ है। वा आम्मा खतरा हो क्या हाम्रो इमान दिदी त। तर आज भोलिको इपिल घाँस यो सबै लाई किरा लागेछ क्या, पोस्टुम बुक्टुम नै दिदी। धनीले चाहिँ साग धनीले चाहिँ घाँस काट्दै हुनुहुन्छ होइन, पहिले पनि देख्नु भएकै छ हाम्रो इमानु दिदी मेरो भ्लगमा कतिचोटि मार्दैनन्। इमानु दिदी चाहिँ घरमा एक्लै बस्नुहुन्छ। हाम्रो दाइ चाहिँ पल्टनमा हुनुहुन्छ साथीहरू। जे भए पनि पल्टन नि, इमान दिदी एक्लै हुनुहुन्छ। प्रतीक भाइ ओखलढुङ्गामा पढिरहेछ है। इमान दिदीले लगाउनु भएको लिचीको बोट 2-3 बोट छ होला, यत्तिको राम्रो भएछ। लसुन दिदीले पनि यत्तिको बनाइसक्नु भएछ लसुन है। दुई पत्ता 3 पत्ता भइसकेछ लसुनको पनि। यस्तो मजाले हारी मिलाएर रोप्नु भएछ कि दिदीले चाहिँ, टक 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 टक। हेर्नु न साथीहरू, भिडियोमा पनि चरक्क देखिराखेको होला। रायोको सागहरू पनि टन्नै छर्नु भएको छ। अब चाहिँ हामी साग हेर्नुपर्छ ल। साग हेर्नु रेडी साथीहरू। साग हेर्नुहोस् न, म चाहिँ माथि डिलबाट खिचिरहेको छु कि भिडियो खिच्न नमिलेर, त्यही पनि म यहाँबाट तल गएँ। साग हेर्नु न, यो साग कत्रो छ साथीहरू। सागको पत्ता हेर्नु न, सागको पत्ता, कालामा लगाएको साग हेर्नु त साथीहरू। मेरो मोबाइलको स्क्रिनमै नअट्ने रहेछ क्या यो इमान दिदीको साग त। पल्लो छेउसम्म छ है काल्लादेखि। म चाहिँ यस्तो सुतेर भिडियो बनाइरहेको छु क्या। मलाई चाहिँ यो सागको डुकु चाहिँ अति मिठो लाग्छ है, अति नै मिठो लाग्छ। यस्तो सागको डुकुहरू चाहिँ ठोसा ठोसा परेको सुँगुरको मासुसँग यो रायो सागको पत्ता लत्त पत्ता पाएर खाँदा कति मिठो हुन्थ्यो होला है। सुँगुरको मासुसँग यो साग कति मिठो हुन्थ्यो होला साथीहरू। यस्तो राम्रो साँच्चै भनेको मेरो त मोबाइलको स्क्रिनमै नअट्ने रहेछ क्या। अब एकछिनपछि चाहिँ इमान दिदीले मलाई साग पनि टिपिदिनु हुनेछ। पाल्लाभरि लगाउनु भएको छ, पल्लो छेउमा पनि छ, उतापट्टि पनि गएर हेरौँ ल। अब यहाँ पनि छ क्या ठुलो ठुलो साग हेर्नु न। तर यतापट्टिको छेउको सागमा चाहिँ अलिकति किरा पर्नु थालेछ, नत्र त अति छ। यस्तो राम्रो साग छ नि ए प्रभु। तपाईँहरूको पनि मन लोभ्यो होला है यो साग देख्दा मेरो जस्तै। सुँगुरको मासुसँग खानु पाएँ भनिरह होला मनमा। अब के गर्नु, तपाईँहरू त विदेशमा हुनुहुन्छ, हामी त नेपालमा घरमै छौँ। यसरी गाह्रो छ हामीलाई। साथीहरू हेर्नु साग, इमान दिदीले तर घाँस काट्दै हुनुहुन्छ। अब बाख्रालाई घाँस दिएपछि मलाई साग टिपिदिनुहुन्छ। इमान दिदीको घरमा बाख्राले जोमले बच्चा पाएको छ साथीहरू। कति धेरै कुखुराहरू भएको। गाउँघरमा चाहिँ यस्तै हो क्या साथीहरू, काम गर्नुपर्छ। खोइ नानीहरू हेर्नुहोस्। आउँछ आउँछ त
आमा चाहिँ बुढी भए कि
बोका पाठी यो दुइटै बोकै बोका रहेछ,
बोका बोकै बाँकी एउटा
एउटा पाठी एउटा बोका।
बोका।
कति राम्रो मुख हो यसको त, दाँतै के दुध खाएर रहेछ मुखभरि। हेर्नु न, यो चाहिँ
आएछन् दुईजना साथी पनि।
हाम्रो दाजुको घरमा जन्मेको कुकुर लक्ष्मी। कुकुर तिहारको ठ्याक्कै अगाडि दिन जन्मेको 6वटा डाङ्गै डाङ्गो थियो, छवटा डाङ्गो छवटै छवटा थियो।
छाउरा भन्नु।
यस्तो राम्रो राम्रो छ नि। यता हेर, यता हेर, यता हेर मतिर। मैले तिमीहरू लिएर आएको, मैले पुनर्जन्म दिएको तिमीहरूलाई।
मेरो सम्पत्तिहरू, मेरो सम्पत्तिहरू
भोलि पर्सि कति हजार ल्याउने।
उताको पनि छन् नि तिनवटा
जन्मिन आँटेको नि। भिडियो हेर्ने मान्छेले चाहिँ थाहा होला इमानुले गाई कहाँ लग्यो भने। इमान दिदीले यहाँ बारेको गाई बेचिसक्नुभयो। इमान दिदीले
बेचिसक्यो।
इमान सबै जलजम बाक्स हो, सबै बाख्रै पाठी पाठी होइन।
पाखी पाखी
अब यो तिनवटा बाँकी सबै ब्याउन बाँकी। यो कालो पनि ब्याउन आँटेको छ, अर्को यो माथिको पनि ब्याउन आँटेको छ। यो हेर्नु न, खसी भन्नुहुन्छ होला, यो बाख्री हो है, खसी होइन। बच्चा पाउन आँटेको छ। यसले पनि ट्विन्सै पाउँछ होला, यसले पनि जोम्लै पाउँछ होला। गाउँघरमा त कति रमाइलो छ।
के गर्नु, यस्तै छ
पुच्छर हल्लाउँदैछ,
गाउँघरमा बसाइ।
पुच्छर हल्लाउँदैछ।
गाउँमा बस्नेलाई सहर प्यारो, सहरमा बस्नेलाई गाउँ प्यारो। के गर्नु है,
जिन्दगानीको गाह्रो।
गाह्रो छ।
यिनीहरूलाई नि 6वटा जन्मेको थियो नि, अनि जन्मेको भोलिपल्ट नै 4वटा चाहिँ फाल्नु गएको थियो क्या, दुधले पुग्दैन, आमाले स्याहार गर्न सक्दैन भनेर।
मर्छ।
अनि फेरि म र मेरो बहिनीले फालेको ठाउँबाट लिएर आएको। यत्रो ठुल्ठुलो भइसक्यो। यता हेर्न, यता हेर्न, कति क्युट देखिएको त,
अब यो पाल्नेले कसरी पाल्छ? अब यी माया लाग्दो कि यता हेर्ने त। आउनु साथी आउनुभयो, साथी आउनुभयो।
कति क्युट छ। यता आइज, यता आइज। आउँदैन, ठुलो पल्टी त। चिसकोटी मकै खान आँटेछन् जस्तो छ बाउले।
अब चाहिँ हामी साग टिप्न जाँदैछौँ दिदी र म। अब के गर्नु, आफ्नो घरमा नभएपछि होइन, नभएको त होइन थियो, तर अहिले चाहिँ छैन।
इमान दिदी चढ्दै हुनुहुन्छ काल्लामाथि, काल्लाभरि सागै साग।
इमानु दिदीको परिश्रम
आमा टोम्ती लम साग डमा खुवाइबो हिँड्ने
जाउँ न, त्यही माथिको टिपेँ कि माथि जानु पर्ने, अनि त्यही उकालै जान्छ हामी।
आ टाक्सेस लिएर
किरा लागेछ क्या साँच्चै, तर किरा त छैन रहेछ हौ।
टिप्नु न
एक दुई पट्टा माग्नेले पनि तलैको मात्र टिपेर लान्छन् क्या, माथिको टिप्न सक्दैनन्।
माथि त नि कहाँ चढ्नु त नि,
यस्तो चाहिँ फालौँ है,
कि लागि पिहाले आफ्नै बारीको साग त मैले आफूलाई पनि टिप्नु अरे भिडियो बनाउनुको लागि साथीहरू। यस्तो त को छ होला, यस्तो पग्ली त को छ होला, म जस्तो पागल त को छ होला।
पुग्छ यतिले।
पुग्छ नि, किन नपुग्नु। वाउ, लह लह साग, लह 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 लह, कति लामो साग हो। मेरो मोबाइलको त स्क्रिनमै नअट्ने क्या
किराको बिहानको शीतमा टिपेपछि यस्तै किरा लाग्दो रहेछ कि।
किरा। बिहान अब त्यो शीतमा साग टिप्यो भने किरा परिहाल्ने।
ए यति ठुली कान्छीलाई अब झर्नु चाहिँ कसरी?
धन्यवाद धन्यवाद। सुँगुरको मासु भएको भए कति मिठो हुन्थ्यो। झर्नु लु, आम फाल्नु यहाँबाट, आम फाल्नु है अब। ल मलाई साग दिनुहोस्।
धन्यवाद साग लगाउने मान्छेलाई। आमामामा।
हस्
ल
साग टिपिसक्यौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ क्या कस्तो दामी साग छ होइन। मोबाइलको स्क्रिनमै अटिराखेको छैन क्या, कति लामो लामो साग छ नि सागको पत्ता। साँच्ची भनेको यो सागसँग सुँगुरको मासु खानु पाएको भए त अति मिठो हुने थियो क्या। हेर्नु न साग, आका सागले मेरो गालामा हानो। अब म घर जान्छु होला साथीहरू, एकछिन इमान दिदीको घरमा बसेर गफसफ हानेर। राम्रो छ है साग।
उता हेर्नु न, घाम पनि अब डुब्न लाग्यो, घाम पनि यसको घर जानु लाग्यो। एकछिनपछि चाहिँ यस्तो बबाल सनसेट आउँछ क्या फेरि हाम्रो घरदेखि। अस्तिको दिन दामी सनसेट भएको थियो है, त्यो चाहिँ मैले खिच्न पाइनँ। इमान दिदीले मजाले झुट्टा बनाइराख्नु भएको मकैहरू, साग कति देखाएको भन्नुहुन्छ होला सागै, तर अति राम्रो छ नि त।
अलिक पुग्दैन होला हौ, सुक्छ होला हौ। चिया पकाउँदैछौँ हामी यहाँनिर। टक्क ग्लास कप। इमान दिदीको घर चाहिँ लास्टै चिटिक्क परेको, कस्तो राम्रो सफा छ साँच्ची भनेको साथीहरू। हेर्नु न, भित्ताहरू लिपेर हेर्नु कति क्लियर छ। भाँडा राख्ने ऱ्याक हेर्नु, एकजना मात्रै मान्छे हुँदा कति राम्रो बनाइराख्नुहुन्छ। छोरी मान्छे भएको चाहिँ घर यस्तै हुन्छ कि साथीहरू, तर मेरो घर चाहिँ हामी झन् तिन तिनजना छोरी मान्छे छौँ हाम्रो घरमा। यो चाहिँ हामी राईहरूको घरमा हुन्छ है साथीहरू, जति बेला मनलाई त्यति बेला राख्न पाइँदैन। यो चाहिँ हाम्रो राई भाषामा यसलाई चाहिँ कुम्सी भन्छ, नेपाली भाषामा के भन्छ थाहा छैन। हामी वाङबोटे राईहरूको घरमा चाहिँ माथि झुन्डाउँछ नि, दाइङ राईहरूले चाहिँ यो ओदानभन्दा अलिक माथि राख्छ, हामी चाहिँ माथि राख्छौँ यसरी साथीहरू।
जहीँ तहीँ राख्न पाइँदैन।
गाह्रो छ यो। तेजपत्ता पनि हालिसक्नुभयो, चिनी पनि हालिसक्नुभयो, अब चियापत्ती।
कफी लिएर उल्टो गरे कि
कति मुढा है तिमीलाई साह्रो डुब्नेला, म चिया
चिया त छैन।
चियापत्ती छैन,
एकछिन म हेर्छु, यहाँ एउटा मेरो ऊ छ कफी, एक गाउँघरको कफी।
खाम न त्यसो भए त।
त्यो मेरो कफीको भाँडो हराएर ए
आज के तरकारी पकाउनु भएको?
ए साग डट्टी यहाँ छ हौ, यहाँ अन्डा।
अन्डा रहेछ। म चाहिँ किन अन्डा खासै रुच्दैन क्या।
ए यो त धेरै ला गयो
लोकल कफी पो पाक्दैछ हाम्रो त यहाँ, लोकल कफी गाउँमै बनेको भयो। हाम्रो चिया कफी मिक्स पाकेको। अब हामी यहाँ खान्छौँ।
आधी
धारा प्ल्याउरे नि, यस्तो डिउरेले धारै नछोड्ने कि किन हो कुन्नि छाडा जस्तो। भयो म चोकटुई मासी के राम राम भरिभरि हो।
ल यसरी खाने हो कि चिया?
ल आउनु बाहिर ल बसेर गफ गर्दै दिदी बहिनी के गर्नु, हामी दिदी बहिनी गाह्रो छ।
अब बाहिर लगेर खानु।
चिया कफी खाउँ है साथीहरू, सुरुप सुरुप दिदी बहिनी। साँझ परिसक्यो। मकै भए मिठो मकै भए खानु छ आएको चाहिँ थियो। यतिखेर मकै भएको भए कृतिक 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 खाँदै चिया खाँदै कति मिठो हुन्थ्यो। हाम्रो गाउँमा त बिहे पनि छैन, अर्काको गाउँमा मात्रै बजेको बजाइछ अस्तिदेखि।
बिहे गर्नेले गर्दैनन्, के गर्नु?
बिहे गर्नेले गर्दैनन्, मान्छे पनि छैन नि त हाम्रो गाउँमा त। अब त नि मान्छे पनि छैन। दिदीबहिनीको गफ, तातो तातो चिया, आगो फुक्दैछौँ। अब एकछिनमा आगो ताप्दै गफ गर्दै गर्छौँ। हाम्रो दिदीबहिनीको दुःख सुखको गफ के गर्नु, हाम्रो दुःख सुख कसले बुझ्ने दिदी,
गफ गर्न त मन छ नि, तर के गर्नु नभ्याइने
गाह्रो छ दिदी हामीलाई।
जिन्दगानी। मान्छेले हेर्दा सजिलो छ, आफूले भोग्दा थाहा हुने कुरा हो। के गर्नु र?
अहिले म त रोइदिन्छु होला यस्तो कुरा गर्दा।
यहाँ बाख्रालाई खोले तताएर खुवाउनु पर्ने थियो, गफ गर्दा गर्दै भुलेछु, भर्खर पो सम्झियो।
दिदीको खोले बिर्सिएछ, भुसुक्कै बिर्सिएछ।
के गर्नु हो।
अहिले मेरो घरबाट कहाँ गयो भन्छ होला मलाई चाहिँ। यहाँ आएर मस्तले गफ पिट्दै चिया खाँदैछु दिदीसँग।
अस्ति मोमो खाएदेखि त नि हाम्रो घर त आउनै भएको छैन।
अनि म काठमाडौँ गएँ अनि चिया म त सकाएको छु नि, दिदीले त सलाद सिलित खानुभयो।
हो, मोमो यति मिठो भएको थियो, त्यसको भोलि नै खाइयो।
आम्मामा त्यो बेलाको मोमो त
अब कहिले खानु हो, अब कहिले खानु हो?
झन् मोमो त बासी पो मिठो हुन्छ हौ।
अब
खाइन्छ अब एक दिन फेरि।
समय मिल्दैन, बिजी बिजी गाह्रो छ। आजभोलि त स्कुलमा गयो स्कुलमै काम, घरमा आयो घरमै काम।
साग लिएर घर फर्किँदैछु है साथीहरू। घरको मान्छेहरूले चाहिँ कहाँ गयो भन्छन् होला, मलाई मार्छन् होला। साग लिएर फर्किँदैछु, अब गएर खानासाना बनाउनु पर्छ होला।
साथीहरू आज चाहिँ म मेरो भाइ बहिनीहरूसँग छु है। अनि यो भ्लग चाहिँ बनाउँछु होला भनेर मैले सोचेको पनि थिइनँ। मसँग चाहिँ मेरो भाइ बहिनीहरू मात्रै छ। अनि यो भिडियो चाहिँ सधैँ सधैँभरिको लागि हुनेछ होइन। पछि उनीहरू ठुलो हुँदाखेरि पनि यो भिडियो चाहिँ उनीहरूले हेर्न पाउन् होइन, कस्तो रहेछ उनीहरूको बाल्यकाल कसरी बितेको रहेछ। कास हाम्रो पनि बाल्यकालमा यत्तिको उनीहरूको उमेरको बेलामा हाम्रो पनि भिडियोहरू खिचिदिने मान्छे भएको भए होइन, कति रमाइलो हुन्थ्यो होला क्या, कति हेर्न पाइन्थ्यो होला। म चाहिँ आज मेरो भाइ बहिनीहरूसँग छु। अनि यहाँनिर छ मेरो बहिनी चेतना, अनि हाम्रो कान्छा छिमेकी, हाम्रो कान्छा भाइ, अनि निमेश पनि छ यहाँनिर। निमेशले चिया पकाउन लागेको छ। चेतना र निमेशले चिया पकाउँदैछन् यहाँनिर। यिनीहरूले नै रेडी गरेको हो, के के हालेर ल्याएको छन् यहाँनिर। अब निमेशले अदुवा हाल्नु लागेको छ। अदुवा हाल त निमेश, आधी मात्रै, आधी मात्रै हाल, ल भयो, त्यति भए पुग्छ। अब हामी चाहिँ यहाँ चिया पकाउँछौँ, गफ गर्छौँ होइन। म यिनीहरूलाई के के सोध्छु। अनि बिचको हाम्रो बसन्त दाईको कान्छो छोरा, हाम्रो पारुहाङ भाइ, अनि हाम्रो खोलामबाल उपमाइलाको नाति माइला भाइ, माइला, यो माइला बाजेको माइलै नाति होइन। यिनीहरू चाहिँ भिडियोमा खासै आउनु मन पराउँदैन क्या। सबैभन्दा बढी नमान्ने माइला छ। अनि हाम्रो निमेश पनि त्यस्तै हो। कान्छा त खुसी सदाभर हाम्रो कान्छा भाइ त होइन। मेरो चेतु त झन् मेरो क्यामेराम्यान भइहाल्यो सधैँ। अब हामी यहाँ मस्तले गफ गर्नेवाला छौँ होइन, चिया पकाउँदै। मकै चाहिँ खाइसक्यो क्या हामीले, अब मकै पनि भुटभाट पारेर खानुपर्छ होला। यिनीहरूलाई म अब के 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 कुराहरू सोध्नेछु, सबैले भन्नुपर्छ है। ल रेडी हो नि? म तिमीहरूलाई के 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 कुराहरू एक एकवटा दुई दुईवटा सोध्छु भन्ने ल।
ल
ल चेतनाबाट सुरु गर्छु ल। ओइ चेतना, पछि तिमी ठुलो भएर के बन्ने इच्छा छ तिम्रो? तिम्रो इच्छा छैन? म अहिले सोध्छु ल। ल ठिक छ। अब कान्छामा, कान्छा कान्छाको के भन्ने इच्छा छ? कान्छा थाहा छैन? थाहा छैन है। निमेशको के छ पछि ठुलो भएर के बन्ने इच्छा छ? पैसा धेरै कमाउने इच्छा छ कि छैन? के गर्ने इच्छा छ? पैसा कमाउने इच्छा छ? छ। आम्मा, पैसामै कुरा अड्क्यो है। अनि हाम्रो पारुहाङ भाइ के बन्ने हो ठुलो भएपछि? होइन होला, केही त बन्ने होला। माइला, माइला के बन्ने पछि ठुलो भएर?
लाउरे
पाइलट। होइन होइन रे, क्या छिटो छिटो होइन होइन भनेको। नबन्ने माइला, केही नबन्ने
ब्रिटिस आर्मी बन्ने
हो? किन हाँसेको? ब्रिटिस आर्मी बन्ने हो? के बन्ने त भन न, के बन्ने इच्छा छ?
महिला फ्याट्ट होला के भोलि महिला भोलि एक प्लेट मोमो आउँछ क्या।
पाइलट।
आयो। अनि एउटा कुरा सोध्नु पर्यो भनेको, सबैजनालाई एकै मुष्टमा क्वेसन सोध्छु ल।
ल
के अरे मन लाग्छ लाग्दैन, लाग्छ भने लाग्छ भने, लाग्दैन भने लाग्दैन भने ल। केही पनि हुँदैन है लाग्दैन भने पनि। पढ्नु मन लाग्छ कि लाग्दैन तिमीहरूलाई?
लाग्छ।
लाग्छ? लाग्छ। ल ठिक ठिक ठिक। अनि कसको गर्लफ्रेन्ड छ?
मेरो पनि छैन,
छ होला।
यहाँ यसको छ।
कहाँ छ? म केटा हो कि केटी हो? तिमी के क्या? म कहिले
महिला चुप लागि बस हल्लाउँछ।
यिनीहरूको कुरा त म त कसको निमेशको गर्लफ्रेन्ड छ?
चेतना पुन्छ।
म कहिले केटा हो क्या?
ओइ ओइ चेतना, किन
अनि के म कहिलेदेखि केटा भयो?
अनि जिस्काउनु हुँदैन? जिस्केर भनेको पो त साथीहरूले, कहाँ रिसाउने हो त। अब के सोधौँ तिमीहरूलाई, के सोधौँ?
अघि दुईटा क्वेसन भयो, दुईटा भयो।
दुईवटा क्वेसन भयो है। तिमीहरूलाई फोटो भिडियो यस्तो खिचिदिँदाखेरि मनपर्छ कि पर्दैन?
मलाई चाहिँ पर्छ।
मलाई पनि पर्छ।
मनपर्छ? पछि तिमीहरू ठुलो भएर भिडियो हेर्छ कि हेर्दैन होला है?
हेर्छु, हेर्नु पर्यो नि।
हेर्दैन होला। म भोलि पर्सि रे क्या होइन, म कहाँ कहाँ गएर म कहिले फर्केर आएन भने तिमीहरूले मलाई सम्झिन्छ कि सम्झिँदैन होला है?
खै
सम्झिन्छु, म चाहिँ सम्झिन्छु।
तपाईँको साथी फोन त कहाँ पो छ?
म पनि
फोन खोइ कहाँ राखेको छ आफूले। अनि म चाहिँ साथी भन, तिमीहरू मलाई सम्झिन्छ कि सम्झिँदैन हो?
सम्झिन्छु।
सम्झिन्न होला, झुट बोलेको होला तिमीहरूले,
म चाहिँ झुट बोल्दिनँ पनि।
बोल्छ होला। इनकेस रे क्या होइन, केही भएर रे म मेरो केही एक्सिडेन्टहरू भएर म मरेँ रे, त्यसो भए तिमीहरू के गर्छ होला है? तिमीहरू रुन्छ कि रुँदैन हौ?
रुन्छ
म चाहिँ रुँदिनँ।
लाग्ने नरुने पनि।
माइला चाहिँ रुँदैन?
किन रुनु?
झन् माइलै धेरै रुन्छ होला, मलाई त्यस्तै लाग्यो।
के चाहिँ
हाम्रो चिया पनि पाक्यो है, चिनी चाहिँ लागि लागेन। चेतनाले चिनी कति हालेको छ हो?
चेतना चिनी लागेन भने म एक गुलेली हाल्छु।
मैले त एक चम्चा नुन हालेको थिएँ।
राम राम राम। नुन त अनि त गुलियो त झन् गेटी
म पनि यहाँ गुले म एक्लो राम्छु हुन्छ नि
टेस्टी हुन्छ।
यसमा पापकान्छाले चिया लगिदेऊ ल एकजनाले।
गुलियो।
म लाग्छु।
ल
तातोले छोडेर फुटाउन
पुरा हुँदैन,
चेतना छिपिसकेको।
चिपिसकेको।
खट्टा टङ टङ।
सबैले एक एकवटा चिया ल्याउ त।
तपाईँ त्यो अलिक धेर हाल्नु न त्यहाँ तपाईँलाई।
हुन्छ हुन्छ मलाई एकछिन पाक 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 बदिन्छु, त्यो लुगा जल्छ हौ भाइहरू।
यो पादु पादु पादु
ए के गरिस्, के भयो?
फुकाएर नि
अनि त्यस्तै हो। चिनी हाल्नु हाल्ने,
कडा कडा कति हाल्यो?
टेस्टी छ नि।
एक बट्टै हाल्यो?
चिनी धेरै डुम्बे रे, चिनी काम लुम।
यक्सी कटा डुम्बिर
एक चम्चा नुन हालेको थिएँ,
4 चम्चा हालेको भए पो ठिक हुन्छ।
अनि त
ल खाऊ खाऊ चिया खाऊ, चिया खाऊ चिया खाऊ।
फेरि दुई चम्चा हाल्नु।
अनि सुत्न पर्छ, 9 बजिसक्यो।
हामी चाहिँ बाह्र त्यहाँ
कहाँ सुत्नु?
हामी कोडै होइन।
कम्ती चिनी हालेन छ चियामा त, के भन्नु।
एक मुठी हाल्नेछ। ढुवाको साग आम्टुवाडा
भित्र लखटम चिन्छि भुक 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 यार।
तातो
आमा चिया ख इस्पो ब्रो भयो नि, तर मजा फिफी भयो मजालाई डुममा क्या ब्रो।
ब्रोमा
ब्रो गाडी
चकचक अन्त यहाँ चकचक
कान्छा टेपिङ बुढा पाका ठ्याक्क मेन आम्ची पनि के इप्जे बाकुलो जकेलो खोसीमा अर्काउटी
ज्याकेट यस्तो थियो कति जानु भएपछि
थामपारा खिने कचा
निमेशले जम्छ थियो बुझी
आचो
उगाने नुसुङ जम्चो बोमे भए ठ्याक्क इमे पारा
अब सेटु
इस्पुसिम निमेश चाहिँ
निमेश चाहिँ गोकुलम जम्छ र छेपो भएर झुक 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 झुक
हेरिम फोकुलम जम्चु उज्यालो सिडुम पाच्छु र 10 बजे हाल्छ 2 बजे ब्लाउनु
खत्रै किन साह्रो
इमे वाखा खिच्नु पर्यो नि यार। म ठर्कै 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 बोगर्दी
गोले आलो के बेड्रो
खाना देऊ खाना देऊ।
कान्छा स्वामीले कोसिस गर्छु क्या।
आजको हाम्रो चिया
भाइहरूसँग बहिनीहरूसँगको चिया खायौँ, गफ गऱ्यौँ, इन्जोय गऱ्यौँ धेरै होइन।
रमाइलो।
एकदम धेरै खुसी लागिरहेछ मलाई चाहिँ आज, एकदमै धेरै यसरी गफ गर्नु पाउँदाखेरि। चेतनाले मलाई चिया हालिदिएको छ, मलाई थाहा छ। अनि आजको हाम्रो मिठो गफ गफको भ्लग चाहिँ यति नै। अझै यस्तै यस्तै भ्लगहरू तपाईँहरू रुचाउनुहुन्छ भने चाहिँ म ल्याउने छु। अनि आजको चाहिँ यति नै है। यो भ्लग पनि म हाल्छु जस्तो भए पनि भाइ बहिनीहरूको लागि एउटा मेमोरी पनि बन्नेवाला छ।
भाइको टुङ्गामा जस्तो कान्छा टुङ्गामा टुङ्गिने क्या।
अनि बाई।
बाबा।